फुलहरू सजिलै पाइन्छ जस्तो लाग्छ भने धेरै मुस्किल छ। यी यस्तो भिडबाट आएर गुराँस खान्छन् है, कस्तो हुँदैछ। अहिले सालका गुराँसहरू चाहिँ खासै राम्रा चाहिँ होइन रहेछन्। सबैजनालाई नमस्कार। आज चाहिँ धेरै दिनपछि म घुम्न निक्लिएको छु। विशेष कामहरूले बिजी हुन्थ्यो र धेरै दिन भयो युट्युबको लागि भिडियो पनि बनाउन पाएको थिएन। र आज चाहिँ स्पेसल सुर्खेतदेखि यो दैलेख जिल्लामा पर्छ है, दैलेख जिल्लामा पर्छ गुराँसे। अहिले चाहिँ गुराँसहरू एकदमै फुलिरहेको छ अरे भन्ने सुनेर चाहिँ हामीहरू घुम्न आएको। अनि हिउँ परेको बेला घुम्न आउने भन्ने कुरा थियो। सो हिउँ परेको बेला चाहिँ घुम्न आउन भ्याइएन। अनि अहिले चाहिँ अब जस गुराँस छ अरे भन्ने सुनेर चाहिँ हामी गुराँस टिप्नको लागि अब ल्याउन चाहिँ दिन्छन् कि दिन्नन् थाहा छैन, तर यहाँ चाहिँ एकदम राम्रो भ्यू रहेछ होइन। यताबाट तलतिर हेऱ्यो भने चाहिँ सुर्खेत देखिन्छ, अनि योभन्दा माथितिर चाहिँ त्यो गुराँसेको डाँडा भयो, अनि यहाँबाट उता गयो भने चाहिँ गिरी पार्क छ। अनि यो चाहिँ सायद सुर्खेत जिल्लै होला यो डाँडाभन्दा यता चाहिँ। र हामी जाँदैछौँ र कस्तो कस्तो छ त्यहाँ गुराँसहरू कतिको फुलिरहेको रहेछन् हेर्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन। यति बेला चाहिँ गुराँसे जाँदै गर्दाखेरि बाटोमा छु, मलाई चाहिँ यहाँनिर रोकेर चाहिँ एकदम यहाँनिर भ्यू चाहिँ एकदम राम्रो लाग्यो, एकदम दामी। यतातिर पनि पछाडि पनि एकदम राम्रो रहेछ। अनि त्यो भएर चाहिँ एकछिन रोकेर भिडियो बनाइदिन्छु भने म चाहिँ पहिलोचोटि भन्दा पनि दोस्रोचोटि, पहिला चाहिँ गाडीमा आएको थिएँ, त्यही पनि यताभन्दा उताको सिटमा बसेर केही देखिँदैन थियो, तर राम्रो रहेछ यता चाहिँ घुम्नको लागि। सुर्खेतबाट चाहिँ नजिक नजिक पनि र राम्रो ठाउँ क्या, एकदम लेक हिउँ पर्ने ठाउँ पनि हो समथिङ। अब त हिउँ पर्दैन अहिले चाहिँ, गुराँसहरू अहिले टाइममा चाहिँ अब काफल खानेहरू हुन्छ। यस्तो राम्रो भ्यू छ सर। यहाँबाट यता गयो भने चाहिँ गुराँसे जाने, यहाँबाट तल गयो भने चाहिँ सुर्खेत जाने हो। अनि हेर्दाखेरि भ्यूहरू यस्तो राम्रो देखिरहेछ है। त्यो पारी कता दुल्लोहरू पनि देखिन्छ क्या यहाँबाट, होइन होला सायद त्यो दुल्लुहरू त। अनि यहाँभन्दा पारी उता चाहिँ गिरी पार्क भन्ने छ। अब त्यहाँ गिरी पार्कतिर चाहिँ हामी नै जाता है। हामी चाहिँ अहिले गुराँसेको उमा थियौँ। यस्तो गाडीहरू सर दामी देखिन्छ, भ्यू चाहिँ राम्रो छ।
तल पछाडि
हामी चाहिँ यहाँ गुराँस भएको ठाउँमा आइसक्यौँ। यो चाहिँ गुराँसे दैलेख जिल्लामा पर्छ र गुराँसहरू फुलिरहेको रहेछन्। हामी चाहिँ गुराँसहरू फुलेकै छैनन् भनेर घरमा बसिरहेको थियौँ, तर आज जाउन त भर्खर फुल्न सुरु भएको छैन अरे भनेर आएको, तर यहाँ फुलेर पनि सकिने बेला भइसक्यो जस्तो भइसक्यो रहेछ। त्यो भएर चाहिँ रमाइलो छ, तर चिसो चाहिँ चिसो है एकदम। हामी चाहिँ सुर्खेतमा बसिरहेको मान्छे एकदम गर्मी छ भनेर ज्याकेट पनि नलाएर आउनु लाग्यो, तर यहाँ चाहिँ एकदम चिसो टक्कै यहाँ आएर चाहिँ यहाँको झन् चिसो दही खाइदिएको त एकदम आनन्द मजै छुट्टै हुँदैछ क्या। सो एकदमै रमाइलो छ। कहिलेकाहीँ कति घरमै बसिराख्नु क्या, कति टेन्सनहरू हुन्छ, यसो कहिलेकाहीँ घुम्न पनि निक्लिनुपर्छ होइन। हामी चाहिँ त्यही भएर आज होलीको दिन पनि थियो नि त, होली पनि थियो, त्यो भएर चाहिँ अब यसो न फ्री टाइम छ यसो घुम्न गइदिउँ भनेर चाहिँ सुर्खेतबाट नजिकै देखियो गुराँसे, अब आइदिएको थियौँ। एकदम रमाइलो छ। तर यहाँ मान्छेहरू पनि आउँदा रहेछन् तलतिरबाट धेरैजनाहरू घुम्न गुराँसे भनेर चाहिँ आउँदा रहेछन्। गुराँसहरू अब काफल पनि पाक्न पाक्न सुरु भएको रहेछ। अनि फेरि एकचोटि हामी फेरि काफल खाने बेला पनि आउँछौँ। तपाईँहरू पनि सुर्खेतबाट हो भने चाहिँ टक्क यसो रमाइलोको लागि आउने भए चाहिँ आइदिँदा हुन्छ। राम्रो छ ठाउँ, जङ्गलहरू। अब गर्लफ्रेन्ड सलफ्रेन्ड ल्याएर आउने भन्छ झन् बहलै छ होइन। हामी चाहिँ सिङ्गल मान्छे भयौँ, त्यो भएर चाहिँ खोइ त गुराँस टिपौँ भनेको टिप्ने जस्तो कतै देखिएन, त्यो भएर चाहिँ म टिप्न जाँदैछु।
होइन, तर जहाँ हेऱ्यो नि त्यस्तै
यस्तो बवाल छ, फलिरहेछन्।
टाढाबाट देखेको मात्रै रहेछ।
गुराँस फलेको भन्छन् कि फुलेको भन्छन् खासमा,
फुलेको तर सुकिसकेको रहेछ।
सुकिसकेको। अनि यता चाहिँ हाम्रो दिदी पनि आउनुभएको। हेलो, कस्तो लागिरहेछ ठाउँ? ब्युटिफुल। ओ यो रुखमा राम्रो रहेछन्। कस्ता अरे?
म जस्तै म जस्तै म पनि लाली गुराँस जस्तै छु नि है।
खै खै। अनि झन् अहिले त खै रातो त्यो होलीको टिका लाएर झन् ठ्याक्क देखिएछ।
फेरि बुट्टा पनि भरेर आएको छु नि।
हाम्रो दिदी चाहिँ उहाँ चाहिँ हाम्रो दिदी ऊ यो रुखमा ऊ तिनी दामी रहेछ नि, तर कसरी टिप्ने भन्ने हो ऊ त्यहाँनिर। कसरी टिप्ने?
यहाँ होइन, उफ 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 ऊ भित्र
त्यहाँ त म जान यार सानो भयो नि कस्तो राम्रो मिलेको रहेछ नि। सो तपाईँहरूलाई लाग्छ होला सजिलै फुल के राम्रो फुलहरू सजिलै पाइन्छ जस्तो लाग्छ भने धेरै मुस्किल छ। यी यस्तो भिडबाट आएर अनि उहाँ दिदीको हालत त्यहाँ त्यस्तो छ, यस्तो भिडमा ओ my धन्न तल गएन।
मलाई देख्ने।
यस्तो भिडमा आएपछि मात्र यस्तो सुन्दर फुलहरू पाइन्छ क्या, नत्र भने सुन्दर फुलहरू पाउनलाई धेरै गाह्रो छ अनि अप्ठ्यारो ठाउँ रहेछ। सो त्यही पनि केही छैन, हामी उ गरिहाल्छौँ। यस्तो दामी आहा गुराँस यो त खान्छन् रे, त होइन गुराँस खान्छन् है, कस्तो हुँदो रहेछ, अमिलो अमिलो टर्रो टर्रो हुँदो रहेछ। त्यहाँ टिप्दैन, अहिले तलतिर गएर टिप्छौँ। दिदी राम्रोसँग हिँड्नु होला है, फेरि जिन्दगी सकिएला, जिन्दगी सकिन सक्छ, त्यो भएर चाहिँ अलिकति बी केयरफुल। अहिले सालका गुराँसहरू चाहिँ खासै राम्रा चाहिँ होइन रहेछन्, सानसानो मात्रै फुलिरहेको रहेछन् अनि त्यस्तो ठुलो पनि छैन, त्यस्तो राम्रो पनि छैन रहेछन्, तर छन चाहिँ यस्तो बनैभरि फुलिरहेछ है। टिप्ने भन्दै उहाँ माथिदेखि यहाँ तल पुगिसकेँ, अब कुन टिप्ने कुन टिप्ने भयो, यस्तो सानो छन्, तर ऊ त्यो रुखमा अलिकति राम्रो रहेछन् होइन।
हेर्दा हेर्दै खोला पुग्यो।
अनि यहाँबाट त हेर्दा हेर्दै खोलामा पुगेला जस्तो लागिसक्यो। त्यो भएर चाहिँ अब उयो रुखमा गएर टिप्छु म।
आउनु त आइयो, फर्किने चाहिँ कसरी?
जुत्ता खोल्नुपर्छ है, पर्दैन होला यति त।
हुन्छ
यो रुखमा गएर टिप्नुपर्छ। यस्तो राम्रो रहेछ यता चाहिँ।
यसले धान्ने भइदियो त।
ऊ त्यस्तो त्यस्तो ऊहरू ऊ यस्तो यस्तो टिप्नु पाए हुन्थ्यो क्या, हेर्न।
अब के गर्नु त त्यसलाई?
त्यो कस्तो राम्रो रहेछ क्या।
कसरी टिप्नु त त्यसलाई?
अनि ऊ यहाँ माथि गएर टिप्छु म, भिडियो बनाइदिनु है नलडेरै। सो अझ रुखमा टिपेर आइसक्यो यस्तो दामी दामी गुराँसहरू। आहा, ए एकदमै कष्टपूर्ण रूपले रुखमा गएर
बाटो जाने बाटो
जो मैदानमा उत्रिन्छ उसले के अरे जसले सङ्घर्ष गर्छ के के भन्थे त्यस्तै भयो क्या। हामीले चाहिँ आज झर्दो रहेछ यार, तर लिन दिन्छ कि दिन्न बाटोमा?
नझाड दिन्छ।
दिन्छ है।
ऊ त्यो चाहिँ सुक्यो।
यस्तो दामी गुराँसहरू छ। सो के गर्नु अब। Okay tata bye.